Everyone, welcome back in my YouTube channel. अनि आज चाहिँ एकादशी, तुलसी रोप्ने एकादशी। मैले तुलसी रोपेँ। मैले जति जानेको छु नि त्यति नै तरिकाले गरेँ, एकदमै सिम्पल तरिका। अनि जति मैले जानेछु जसरी हुन्छ त्यसरी मैले रोपेँ। अब सबै विधिहरू त मैले पुऱ्याउन सकिनँ होला, तर अब त्यो हिजो युट्युबमा मैले हेरेको थिएँ कि कता फर्केर गर्ने के भनेर चाहिँ, त्यो चाहिँ मैले पुऱ्याएर गरेँ। अरू चाहिँ अब नपुग्न सक्छ, तर भगवान्ले बुझिहाल्नुहुन्छ त्यस्ता कुराहरू। बेबीले चाहिँ मेरो ब्याग बोकेर स्कुल जान रेडी भइरहेछन्। हाई गरिदेऊ नि त, गुड मर्निङ भनिदेऊ। कसरी वेकअप गरेपछि "Hey dear."
Hey dear.
Good morning गर्नुपर्छ होइन?
Morning.
अब मामीको लिपस्टिक। सो अब चाहिँ हामी बाबुलाई स्कुल पुऱ्याउनु जानु लागेको नि। हिँड हिँड हिँड। बाबुलाई पुऱ्याएर आउँदा चाहिँ मैले अलिकति कोकोपिट पनि किनेर ल्याउनु छ। प्रोबेबली म चाहिँ नर्सरी पनि पसेर आउँछु होला। केही पनि खाएको छैन मैले चाहिँ। बाबुलाई चाहिँ ब्रेकफास्ट खुवाइदिएँ। अनि भ्याइ नभ्याइ बच्चा भइसकेपछि त त्यही त हो त, पूजा गर्न पनि राम्रोसँग पाइँदैन है। अनि ठिकै छ, जे भए पनि अब मन आनन्द भयो। लाइफमा पहिलोचोटि मैले तुलसी रोपेँ, तुलसीको पूजा गरेँ। मैले रोपेको थिइनँ अनि त्यसरी याद पनि गरेको थिइनँ। पहिला मम्मीले गर्नुहुन्थ्यो, अनि बाहिर बाहिर भयो, त्यत्तिकै भयो नि त। अनि त्यही भएर आज चाहिँ मैले आफै सम्झेर रोपेँ। एकदम खुसी लाग्यो। पुन्टुरी के गरेको होला नि? पुन्टुरीले हेर न यता मामीलाई। यच्चो गर्छिन् क्या यिनीले त। सानो, where are you going now? बोलिदिनु। क्यामेरा देखेपछि नबोल्ने बच्चा हुन् क्या यिनी त।
Om Namah Shivaya.
What are you doing? Ah, good job. Yes, good. Wow. कसले सिकाएछ हौ यसो गर्नु baby? Who taught you?
Look, it's like this. It's got the fire in the hand.
Really?
Aya, it's dangerous.
No, it's not dangerous.
It's thunder.
What are you doing? Puja Puja? Isola Pujula? ए नक्कले छोरा। बाबु यहाँ पूजा रुममा आएको थियो कि के गर्न लागेछन् भनेर म पनि पछि पछि आएको त उहाँ पुरा ओम नमः शिवाय गरेर भगवान्लाई पूजा गरिरहेको रहेछन् कि। सो एकदम खुसी लाग्यो। अनि त्यो आरती यसरी यसरी लिन पनि कसले सिकाएछ कुनि पुन्टुरीलाई? त्यो एक दुईचोटि आश्रम लिएर गएको थियो, त्यतिखेर सिकेको होला जस्तो लाग्यो मलाई चाहिँ। एनिवे, अब चाहिँ म बाबुलाई पुऱ्याउनु गएँ है त। गाइज, म चाहिँ घर आएर अनि मेरो छिमेकी बहिनीकोमा जानुपर्ने थियो, त्यहाँ गएँ, आएँ। अनि त्यहाँपछि खाना बनाउनु लागिरहेको छु। तरकारी, सरी, तरकारीहरू लिएर आएको थिएँ, प्लस कोकोपिट अनि एउटा फुल पनि लिएर आएँ, दुईवटा फुल लिएर आएँ। त्यो फुलहरू चाहिँ अब आज रोप्दिनँ, त्यसलाई चाहिँ 4-5 दिन चाहिँ यहाँको एटमोस्फियरसँग घुलमिल हुन दिन्छु कि। प्लस बिरुवाहरूलाई पनि अब उहाँको साथीहरू सबै छुटेर आयो नि त, यहाँको प्लान्ट्सहरूसँग उसले फ्रेन्डसिप गर्नु पऱ्यो नि, त्यहाँपछिबाट ऊ राम्रोसँग ग्रो हुन्छ जस्तो लाग्छ नि मलाई नि। अनि त्यही भएर मैले 2-4 दिन अब यत्तिकै राख्छु, अनि त्यहाँपछि बल्ल म रोप्ने गर्छु, रोप्छु। कोकोपिटहरू पनि लिएर आएँ। अनि बहिनीकोमा गएर आएँ, यहीँ उतापट्टिको बहिनी हो, बिन्ता बहिनीकोमा। अनि मैले तरकारीमा चाहिँ आज चिचिन्डा लिएर आएको थिएँ। बाबुलाई यस्तो थरी थरीको तरकारीहरू चाहिँ म मिलाई मिलाई खुवाउने गर्छु नि त। सो सिजनल तरकारी हो, चिचिन्डा पनि खुवाउनुपर्छ भनेर चाहिँ मैले चिचिन्डा पकाइ पनि सकेँ, यहाँ पकाउँदैछु। चिचिन्डालाई चाहिँ बाबुले खाने भइसकेपछि चाहिँ म प्रेसर कुकरमा सिटी लगाउँछु कि अलिकति सफ्ट हुन्छ नि त, त्यही भएर। माथिबाट प्लेन उड्यो। अनि मैले इन्डक्सन युज गर्ने गराएको छु आजभोलि, सजिलो लाग्छ। सो इन्डक्सनको आवाज आइरह होला। अनि म साथीसँग गफ गर्दै थिएँ अहिले चाहिँ, मेरो प्यारी साथी रन्जुसँग। मेरो कपाल सेतै फुलेको छ। अनि त्यही हो, बिहान अब के अरे तुलसीलाई पूजा गरियो, तुलसी रोपियो। अनि पुन्टु राजाको त्यो एक्टिभिटिज तपाईँले देखिहाल्नुभयो, कति धेरै खुसी लाग्यो मलाई। मेरो बाबुले कति धेरै कुरा सिकिसकेछन् होइन। सो यस्तै कुराहरू राम्रोसँग राम्रो राम्रो कुराहरू सिक्दै जाउन् मेरो पुन्टु राजाले। तरकारी बसालेँ, अब म माथि जान्छु, बेडरुम मिलाएको छैन, बेडरुमहरू मिलाउँछु। अनि त्यहाँपछिबाट फेरि तपाईँहरूलाई भेट्छु। कतिजनाले चाहिँ house tour, house tour, house tour, house tour भनिरहनु भएको छ। केही कुराहरू अलिकति प्राइभेसी पनि राख्नुपर्ने रहेछ साथीहरू। अनि हाउस टुर पुरै कम्प्लिट नदिए पनि केही पार्ट चाहिँ अवश्य म तपाईँहरूलाई दिनेछु। त्यसको लागि चाहिँ वेट गर्नुपर्छ, वेट गर्दै गर्नु होला। धेरै कुराहरू मैले मिलाइसकेको छैन, मिलेको छैन। घर बन्ने बित्तिकै सबै कुराहरू मिल्दो रहेनछ होइन, टाइम लाग्ने रहेछ। सो सबै कुराहरू अलिकति सेटल भइसकेपछि तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु होला। अब भने म बेडरुम मिलाउनतिर गएँ है त। मैले बेड पनि मिलाएँ अनि फेरि यो ड्रेस कम्फर्टेबल ड्रेसमा पनि आएँ। मेरो यहाँ कस्तो कस्तो दाग आइरहेछ। अब तल जाऊँ है। आलु अनि चिचिन्डाको तरकारी है। म चाहिँ ओट्स खान्छु भन्ने सोचेको थिएँ, के ओट्स चाहिँ स्मुदी खान्छु भन्ने सोचेको थिएँ, तर नि यो चिचिन्डाको तरकारी पकाएपछि मलाई स्मुदी खान मन लागेन है साथीहरू। त्यही भएर मैले ओट्सको ढेँडो बनाएको छु। अब ओट्सको ढेँडो योसँग खाने हो, कस्तो पो मिठो हुन्छ नि। यस्तो मिठो हुन्छ, तर मलाई केही खान मन लागेन। यही चिचिन्डा र आलुको तरकारी अनि ओट्स अनि दही, साह्रै मिठो। यस्तो पिरो हुन्छ नि फेरि यो जिरो खुर्सानी त। तल गएको कि म तल गएको, त्यहाँ के अरे के भन्छ दुबो चाहिँ चाइनिज दुबो एकदमै लामो लामो भएको थियो, काट्न पऱ्यो भनेर काट्न लागेको त स्याँस्यारे फ्याफा भयो, अलिकति काटेर अनि म त माथि खोलेर पुरा चिलआउट भएर बस्छु अब म। अहिलेको वेदर हेरौँ, यस्तो राम्रो वेदर छ कि धेरै चक्को घाम पनि लागेको छैन, अलिअलि लागेको छ, पुरै हरियाली भएको छ। ल वाइड एङ्गलमा पनि मैले तपाईँहरूलाई देखाइदिएँ। सब मकैहरू माथिबाट फुलिसक्यो, घोगा पनि हालिसक्यो, बट हाम्रो होइन है, अरू कसैको। हाम्रोमा पनि तिनवटा चाहिँ मकैको बोट छ है। तलपट्टि तरकारीहरू छ, अनि पछाडिपट्टि नै मैले फुलहरू लगाएको छु हिजो मेरो ब्याकयार्डमा। अनि यतापट्टि चाहिँ मैले मेरो वर्किङ स्टेसन गार्डनिङको लागि चाहिँ यहाँनिर बनाएको छु, जुन चाहिँ अहिले छेकिएको छ, तल गएर देखाउनुपर्छ। त्यो सिलिन्डर राख्नेको माथिपट्टि चाहिँ मैले सबै अर्ग्यानिक मलहरू, कोकोपिटहरू अनि गमलाहरू सबै त्यसरी राखेको छु। अनि त्यहाँ चाहिँ उभिएर काम गर्न एकदम सजिलो हुन्छ क्या, अनि त्यही भएर त्यसरी एउटा स्टेसन भइसकेपछि त्यही ठाउँमा मात्रै फोहोर हुन्छ नि त, सबै अन्त फोहोर हुँदैन। त्यही भएर चाहिँ मैले त्यहाँ चाहिँ त्यसरी रोप्ने गरेको छु, जुन कुरा चाहिँ मैले हिजोबाट उद्घाटन गरेको। सो हिजो चाहिँ म माटोमा एकछिन खेलेको थिएँ बाबुलाई छोडेर आइसकेपछि। आज चाहिँ मैले माटोमा खासै खेलिनँ, त्यही बिहान तुलसी रोप्ने बेलामा हो, होइन भने चाहिँ माटोमा खेलेको छैन। अब यस्तो देखेको छ, तर मैले तिन चारवटा चाहिँ अकबरे खुर्सानीको बिरुवा फेरि किनेर ल्याएको छु कि त्यो चाहिँ रोपिदिनु पर्नेछ। 4-5 दिन भइसक्यो त्यो ल्याएको, अब रोप्ने बेला भएको छ। अब त्यसलाई म चाहिँ भोलि या पर्सितिर चाहिँ म रोप्छु। तपाईँहरूलाई चाहिँ बाहिर वेदरको अपडेट चाहिँ दिन खोजेको। यस्तो छ, आकाश पनि सबै सफा छ, निलो आकाशमा सेतो बादल अनि यो हरियाली, बस यति भएपछि के चाहियो जिन्दगीमा। अब यहाँ एउटा coffee, a cup of coffee and मनपर्ने प्यारो मान्छे, त्यति भइदियो त जिन्दगीमा अरू के चाहिन्थ्यो र है। एनिवे, प्यारो मान्छे is not here right now, अफिसमा हुनुहुन्छ। अनि कफी चाहिँ I can make it, तर मैले अलरेडी अघि पल्लो घर नेबरकोमा कफी पिएर आएको छु, त्यही भएर अहिले चाहिँ म पिउँदिनँ। अब भित्र जाउँ, कस्तो शीतल हावा चलिरहेछ। मेरो चाहिँ थ्रोट अलिकति बिग्रा बिग्रा जस्तो भएको छ कि, कस्तो पोलिरहेछ, पोलिराखोस्, तैपनि मैले मुख चाहिँ बारेको छैन। अनि यिनीहरूलाई चाहिँ पानी चेन्ज गरिदिएर मैले यसरी राखेको छु। यहाँ चाहिँ तिनवटा, एउटा यो पिङ्की पिङ्की कलरको, एउटा यो नर्मल, अनि अर्को चाहिँ यो पात यस्तो छेक्रे भएको खाले, तिन थरी छ है। यसको जराहरू पनि टन्नै आइसकेको छ। अब यसलाई चाहिँ गमलामा रोप्ने बेला भयो। यसरी रोप्यो भने चाहिँ छिट्टो सर्छ क्या, राम्रो हुन्छ। यस्तो भएको छ। यहाँबाट बाहिरको सिन पनि कस्तो राम्रो देखिन्छ। मैले अझै यो चाहिँ अलिक तलबाट गराउने भनेको थिएँ, अलिक अग्लो गराइदिएछन् क्या यिनीहरूले। तलबाट भएको भए झन् दामी देख्थ्यो। यहीँबाट भाँडा माझ्ने सिङ्कको छेउबाट, यहाँ सिङ्क छ, सिङ्कको छेउबाट यस्तो हरियाली देखिन्छ। यो सबै हेर्दै भाँडा माझ्दा कति रमाइलो हुन्छ, होइन त? तर नि जसलाई ग्रिनरी मनपर्छ उसलाई चाहिँ यस्तो कुराहरू मनपर्छ, तर जसलाई धेरै घरहरू, भिडभाड, सहरको जीवन त्यो मनपर्नेहरूलाई चाहिँ यस्तो खासै मन पर्दैन, कस्तो गाउँतिर आएर बसेको होला भने जस्तो हुन्छ। एनिवे, यो चाहिँ पछाडिको भ्यू भयो, म अगाडिबाट पनि देखाउँछु है। अगाडिबाट पनि त्यस्तै हरियो देखिन्छ। ल, अगाडिको भ्यू पनि मैले तपाईँहरूलाई देखाइदिएँ। यस्तो राम्रो हरियाली छ।
यहाँको चाहिँ मैले हटाइदिएँ अलिकति, यहाँ अर्को स्ट्यान्ड आउँदैछ, त्यही भएर मैले प्लान्ट्सहरूलाई तल लगिदिएको छु। यहाँ चाहिँ सबै जिरेनियमहरू थरी थरी कलरको जिरेनियम मात्रै रोप्ने क्या। यहाँ चाहिँ धेरै पानी पनि पर्दैन, पानी नपरिसकेपछि गमलाभित्र लाने ल्याउने झन्झट पनि भएन। अनि अस्तिको भ्लगमा हेर्नुभएको थियो नि, इन्डेक्स फर्निचर गएको थिएँ नि म चेयर अनि टेबल लिनको लागि, एरिया राख्नको लागि हो कि राम्रो खाले, त्यो अस्ति पाइएन। सो मैले चाहिँ यही तल राखेको चेयर ल्याएर यहाँ राखिदिएको छु। इभिनिङमा चाहिँ यहाँ बसेर सरर यसरी हेर्दाखेरि शीतल हावा अनि यो सिनरी, शान्त वातावरण एकदम रमाइलो हुन्छ। आकाश हेर्नु न कति राम्रो देखिएको छ, यस्तो छ। अनि यतापट्टिबाट पनि देखाउँछु ल म। यहाँ हेर्नुहोस्, यहाँ मेरो फुल पनि कति राम्रो भएर फुलिरहेछ, नयाँ नयाँ पालुवाहरू। यो चाहिँ के रहेछ कुनै फुल भनेर राखेको छु मैले, तर के हो थाहा छैन, जताततै उम्रेखा। यसको पनि नयाँ नयाँ पलाउन सुरु गरेछ, तर एकदमै ढिलो ग्रो हुने रहेछ कि यो चाहिँ। यतापट्टि नै यस्तो हरियाली छ। अब चाहिँ भित्र जाउँ, गर्मी पनि छ हौ बाहिर, एउटा दुइटा मस्किटो पनि छ क्या यहाँ बाल्कनीमा। त्यो मस्किटोसँग चाहिँ मलाई अलिक डर लाग्छ। त्यो मस्किटोले बच्चाहरूलाई टोक्दा पनि यत्रो यत्रो टोकेपछि यत्रो यत्रो हुने के, अनि त्यसले गर्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ क्या बच्चाहरूलाई चिलाएर। रातिमा पनि चिलायो भनेको छ गुन्टुले, अनि त्यहाँपछि जति बेला पनि सुतेको बेलामा पनि चिलायो अरे, अनि दुख्दो पनि रहेछ क्या हो। अनि रातभरि नसुतेर हैरान बनाउने, तिन चारवटाले टोक्यो भने त ज्वरै आउने कि। त्यही भएर मस्किटोसँग चाहिँ डर लाग्छ मलाई। अझ इभिनिङमा चाहिँ तल गइ नसक्नुहुन्छ, यहाँ वरिपरि धेरै हरियाली बोट बिरुवा भएर होला सायद होइन, प्लस पानी पनि परिरहेको छ नि त, त्यसले गर्दा मस्किटो त मौरी जस्तो हुन्छ क्या, भू है यति धेरै यति धेरै यति धेरै हुन्छ। ढोकाको छेउमा चाहिँ मैले मस्किटो लिक्विड राखेको छु अल आउट। अनि बाबु बाहिर निस्किनै पर्ने इमर्जेन्सी काम पऱ्यो भने चाहिँ त्यो पहिल्यै अन गरिदिएर हुन्छु, घर त्यो ढोका वरिपरिको चाहिँ भाग्छ, होइन भने त यति धेरै हुन्छ इभिनिङमा चाहिँ। यस्तै हो, अब हरियाली खोजेर अलिकति सहर बजारको धुलो धुवाँ हल्लाबाट अलिकति टाढा आइसकेपछि केही न केही त अब हामीले पनि भोग्न परिहाल्यो होइन। एनिवे, तर एकदम बस्न शान्त छ, सुन्दर छ, वातावरण एकदम राम्रो छ, छिमेकीहरू पनि राम्रो हुनुहुन्छ, त्योभन्दा बढी के चाहियो होइन। अब यो आजको भ्लग एकदम छोटो छ तर मिठो छ। अनि कतिजनाले मलाई अस्ति नै त्यो तुलसीको मोट नि त रित्तै देख्दाखेरि तुलसी रोप्नु न, किन नरोप्नु भएको, किन छुट्टी I mean किन रित्तै राख्नु भएको, यस्तो उस्तो भनिराख्नु भएको थियो नि त। अनि मैले एन्सर पनि दिएको थिएँ, तुलसी रोप्ने दिन, तुलसी सार्ने दिन भन्छ कि होइन। अनि सार्ने दिन सार्ने हो, एउटा स्पेसल दिन सार्नुपर्छ अरे, त्यत्तिकै सारेर हुँदैन अरे, त्यही भएर भनेर भनेको थिएँ। फाइनली आजबाट मैले तुलसी रोपेँ। अनि त्यहाँ तुलसी रोपेको ठाउँमा फेरि कति कमी कमजोरीहरू भयो नि त होइन। अब प्रसादी पनि चढाउनु पर्ने थियो, त्यो पनि मैले चढाउनु बिर्सिएछु, किनकि मैले लाइफमा फर्स्ट टाइम गरेको यो कुरा। अनि फेरि यता बच्चा फेरि रुन्छ नि त, बाबु सुतिरहेको बेलामा गरेको, अनि मामी मामी भनेर चिच्याउँदै रुँदै झर्छन् होइन, त्यो पनि विचार गर्नु पऱ्यो। अनि त्यही गर्दा हतार हतार गरेँ मैले, जस्तो जानेको छु जस्तो पोसिबल हुन्छ त्यस्तै तरिकाले गरेँ। प्लिज केही कमी कमजोरी भएको रहेछ भने चाहिँ मलाई माफ गरिदिनु होला। हाम्रो हिन्दू संस्कृति अनुसार, सभ्यता अनुसार प्लस परम्परा अनुसार मैले सबै विधि पुरा गर्न सकिनँ होला, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। तर मन भने एकदम सफा राखेर गरेको छु। अनि अब त्यही हो, त्यही भन्न चाहन्छु। फाइनली मैले तुलसी रोपेँ। अनि त्यही हो, आजको भिडियो एकदम सिम्पल छ, छोटो छ, राम्रो पनि छ होला है। एनिवे, तपाईँहरूलाई मनपर्छ होला भन्ने आशा गर्छु। अनि अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much. अनि कतिजनाले मलाई तपाईँले गमलामा अथवा उसमा फुलहरू प्लान्ट्सहरू रोप्दा चाहिँ के के मिक्स गर्नुहुन्छ माटोमा भनेर सोधिराख्नु भएको छ, त्यसको मैले एउटा डिटेलमा भिडियो बनाउँछु है। सो हेर्दै गर्नुहोला मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियल। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट अनि साइडमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले नयाँ नयाँ भिडियोहरू जब पोस्ट गर्छु तपाईँहरूलाई नोटिफिकेसन जान्छ, जसले गर्दा तपाईँलाई मेरो भिडियो हेर्नको लागि एकदम सजिलो हुन्छ। Thank you so much for your love and support. See you all in next video. Till then take care, bye bye, have a good day.